सबभन्दा पहिले कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सबै आदरणीय दर्शक तथा श्रोताहरूमा मेरो स्वागत, मेरो अभिवादन छ। नेपाली साहित्य समाज न्युजिल्याण्डले यो कार्यक्रमको आयोजना गरेको छ र म त्यसका लागि सबभन्दा पहिले समाजप्रति आफ्नो आभार व्यक्त गर्न चाहन्छु। सारथी वा संयोजक जस्तै हुनुभयो नेपाली साहित्य समाज न्युजिल्याण्डका अध्यक्ष सञ्जय शान्ति सुवेदी भाइ, उहाँप्रति अत्यन्तै आभारी छु। समयमा भिसा पाइन, त्यसैले आउने कि नआउने दोसाँधमा थिएँ। सञ्जय भाइले आउनका लागि स्नेहको जालो यसरी बिछ्याउनु भयो कि मैले नै भन्नै सकिनँ। र त्यसपछि मेरो लागि यो सौभाग्यको अवसर प्राप्त भयो उहाँका कारणले। यसरी नै म धन्यवाद ज्ञापन गर्छु नेपाली साहित्य समाज न्युजिल्याण्डका पदाधिकारीहरू र यसलाई सघाउ पुर्याउने अन्य सबैलाई धन्यवाद ज्ञापन गर्छु। तपाईँ आदरणीय दर्शक श्रोताहरूप्रति आभारी छु, मलाई माया गरेर यहाँ उपस्थित भइदिनु भएको छ। केही कविता सुन्न पाएँ, यहाँका सिर्जनाहरू केही पछि सुन्न पाउँछु होला भन्ने लागेको छ। हामी सबैजना देश विस्तारको अभियानमा छौँ। भौगोलिक हिसाबले नेपाल फैलिन सक्दैन, तर हामी नेपाल फैलाउने अभियानमा छौँ। हरेकले आफूसँग नेपाल बोकेर ल्याएका छौँ। नेपाल भनेको भाषा हो, संस्कृति हो, साहित्य र कला हो। त्यसका माध्यमबाट हामीले देश विस्तार गरिराखेका छौँ। त्यो देश विस्तारको अभियानमा संलग्न हुनुभएका सबैप्रति मेरो श्रद्धाभाव व्यक्त गर्छु र यो अभियानलाई निरन्तरता दिन हुनका लागि विनम्रतापूर्वक आग्रह पनि गर्छु। न्युजिल्याण्ड आइरहँदा त्यति भएन, सुरुमा आकर्षण थियो सर एडमन्ड हिलरीको देश। कुनै दिन म सरकारी जिम्मेवारीमा हुँदा एडमन्ड हिलरीका नाममा केही काम गर्ने अवसर पाएँ। नेपालको लुक्ला विमानस्थललाई तेन्जिङ हिलारी विमानस्थलको नाम राख्ने प्रस्ताव मैले सुरु गरेको थिएँ र अन्ततः नेपाल सरकारले त्यसलाई अनुमोदन गरेपछि त्यो विमानस्थलको नाम तेन्जिङ हिलारी विमानस्थल भयो र हिलारी प्रतिको त्यो श्रद्धा छातीभरि छँदै थियो, उनको देशमा आउन पाएँ, त्यसैले अत्यन्तै खुसी छु। र मेरा लागि यो अर्को सुनौलो अवसर के भएको छ भने यहाँ आउँदा समग्रमा मैले आफूले बिताएको जीवन सम्झन पाएको छु। अघि भर्खर केदारजी यहाँ हुनुहुन्छ, उहाँसँग भेट भयो। हामी 45 वर्षपछि भेटिएछौँ। स्कुलमा पढ्ने मेरो साथी 45 वर्षपछि भेटिनुभयो। ओबीजी जसले अघि प्रसङ्ग भन्नुभयो, कलेजका दिनहरूमा सँगै बिताएका समयहरू सम्झिएँ। ऊ त्यहाँ भुवनजीलाई देख्दैछु, भुवन पौडेलजी, हामी सँगै जागिर खान्थ्यौँ। अलि परबाट विनोदजी पनि जागिरै हुनुहुन्थ्यो, सँगै काम गरेनौँ भुवनजी र म। भुवनजी त यता आउनुभन्दा अगाडि मलाई त्यो अफिसमा छोडेर आउनुभएको हो। भनेपछि मैले विद्यार्थी जीवन, कलेजका दिन र जागिरे जिन्दगी पनि एकैसाथ आज सम्झने मौका पाएको छु। यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु। म कविता पढ्नका लागि निम्त्याइएको छु, त्यसैले मेरो कविता पढ्नेतिर ध्यान जानुपर्छ। तर कविता पढ्नु अगाडि बुँदा टिपोटको भाषामा म केही आफ्ना मान्यताहरू बढीमा 2-3 मिनटमा आफ्ना मान्यताहरू राख्छु, ताकि मेरा कविताहरू सुन्दा तपाईलाई त्यो कोणबाट सुनिदिँदा म माथि न्याय पर्छ। म न्यायका लागि यी कुराहरू भन्न विवश छु। म सिर्जनालाई जहिले पनि निर्बन्ध देख्न रुचाउँछु। यसलाई कुनै पनि वादको झ्यालखानाभित्र थुनेको मलाई पटक्कै मन पर्दैन, मलाई त्यसमा रुचि छैन। यो जहिले पनि गतिशील हुनुपर्छ भन्ने मेरो मान्यता हो। गतिशीलता जीवन हो। यस अर्थमा कविता लेख्नु खोलाको संस्कार हो। पानी छ भन्दैमा पोखरीले खोलाको स्थान लिन सक्दैन। पोखरीसँग गति छैन। लेउ लाग्छ, झ्याउ लाग्छ। झ्याउ लाग्नु, लेउ लाग्नु गतिहीनताको अन्त्य हो। त्यसैले म जीवनलाई, कवितालाई गतिशील देख्न रुचाउँछु। मेरो लेखनको आग्रह, उद्देश्य र विषय पनि सधैँ मान्छे हो। म मान्छेलाई निफन्न र उदिन्न मन पराउँछु। मान्छेभन्दा टाढा मेरो जाने ठाउँ छैन। मान्छेभन्दा झगडालु मेरो अर्को साथी छैन। मान्छेभन्दा प्रिय मेरो लागि कुनै अर्को नाम पनि छैन। विषयवस्तुका हिसाबले मैले नयाँ केही लेखेको छु भनेर पटक्कै दाबी गर्दिनँ। उही विषयवस्तु हो, उही परिवेश हो, उही समाज हो। मैले लेखेका कुरा तपाईँले अनुभूत गरिरहेकै कुराहरू हुन्, तर फरक हुने कोसिस गर्छु म लेखनमा। दाल भात वा तरकारी हामी सबैको घरमा पाक्छ, तर आमा वा दिदीले पकाएको दाल भातको स्वाद बाबु वा दाजुले पकाएको भन्दा फरक हुन्छ। बहिनीले पकाएको भातको स्वाद भाइले पकाएको भन्दा फरक पर्छ। घरभित्रै त त्यस्तो स्थिति हुन्छ भने अर्को घरको वा समाजको त कुरै नगरौँ। त्यो टेस्टको भिन्नता जो आमाले पकाउने वा दाइले पकाउनेमा फरक छ, त्यो भिन्नताको खोजी चाहिँ मेरो लेखन हो। म त्यो भिन्नता जसले अरूबाट आफूलाई पृथक राख्छ स्वादका हिसाबले, त्यो टेक्निकलाई म मौलिकता भन्छु र मौलिकता चाहिँ लेखनका लागि अनिवार्य शर्त हो भन्ने मलाई लाग्दछ। लेख्नु मेरो पेसा होइन, आफूलाई अभिव्यक्त गर्नका लागि मैले लेख्दै आएको छु। पेसामा सम्झौता हुन सक्छ। मेरा कविता, कुनै पनि कविता सम्झौताका उपज होइनन्, त्यति चाहिँ म इमान्दारिताका साथ तपाईँहरूसँग भन्न सक्छु। त्यसैले मेरा कविताहरू मेरा मनका पखेटाहरू हुन्, स्वतन्त्र पखेटाहरू हुन्। कविता मेरो एकहोरो प्रेम हो। उसले प्रेम गरेको छ कि छैन थाहा छैन, म चाहिँ प्रेम गर्छु। गीत कविताकै एउटा रूप हो, गाइए गीत हो। चलचित्रमा वा जागरणका सन्दर्भमा फरक कुरा होलान्। स्वतन्त्र रूपमा लेखिएका मेरा गीतहरू कविताकै रूप हुन्। गाइए गीत हो, गाइएन भने कविताका रूपमा त्यो पूर्ण हुन्छ, गाइएन भनेर अधुरो हुँदैन। यो मेरो मान्यता हो। यिनै मान्यताहरू अगाडि राखेँ र अब म कविताको पाटोमा लाग्छु। सुरुमा कामना गर्छु यो देशका लागि, मेरो देशका लागि, दुवै देशका लागि अथवा सबै देशहरूका लागि। भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। पसिना फुल पात होस्, असिना कतै नपरोस्, कर्ममा खुलोस् जिन्दगी, मायाको दिन रात होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। उज्यालो सधैँ मित होस्, सत्यको सधैँ जित होस्, सिर्जना फुलोस् शान्तिमा, ओठमा सधैँ गीत होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्, यो कामना गरेँ। र अब एउटा खबर मैले अन्यत्र पनि सुनाएको थिएँ, नेपालबाट ल्याएको खबर, त्यो तपाईँलाई पनि सुनाउँ कि जस्तो लाग्यो। पहिले नेपालबाट आएको छु, त्यतातिरको एउटा खबर सुनाउँछु। धेरै अगाडि गायक रबिन शर्मा र सङ्गीतकार शिलाबहादुर मोक्तानलाई भनेको थिएँ यो खबर पुर्याइदिनु भनेर। उहाँहरू आउनुभयो कि भएन थाहा भएन, अब म आफै आएको छु र भन्छु। ल्याएको छु मैले तिम्रो घरको समाचार, साथीभाइ जोरीपारी गाउँको खबर, सबै भन्थे तिमी हाँसे फुल्छ हाम्रो दिल, जहाँ बसे नि स्वदेशको माया नमार। भनेका छन् बाआमाले आशिक सुनाइदिनु, आफ्नो जिउको ख्याल राख्नु, हाम्रो पिर नलिनु। छोराछोरी छेउमै बसी सुनिराथे कुरा, जहान भने केही नबोली खेलाइराथिन् चुरा। दाम्लो बाँड्दै थिए बाबा, छेउमै थिइन् आमा, सिउँदै थिइन् नातिनीको उद्रिएको जामा। दाजु भन्थे घरको छानो फेर्नै पर्ने भाछ, डाँडाभाटा धमिराले भित्रैसम्म खाछ। बहिनी भन्थे तिहारमा तिमी आए हुन्थ्यो, भाइ भन्थ्यो उसको कुरा तिमीसँग मिल्थ्यो। बुहारीले बिसाउँदै थिइन् दाउराको भार, भाउजू भने चुलो चौको गर्दै थिइन् क्यार। नसम्झिने कोही छैन बिहे होस् कि मेला, तिम्रै कुरा चल्छ सधैँ परमा जाने बेला। हिलो खेल्दा असारमा भन्थे साथीभाइ, बिर्सिसके यति चाँडै हामी दुखीलाई। गएको बर्खा पहिरोभित्र परे तल्ला घरे, आश छैन सुक्दार बाटो भोलि हुन् कि भरे। बिसौनीको कुवा सुक्यो पानी भाछ टाढा, घाँस छैन छेउछाउ फुस्रिसके डाँडा। बसाइँ सर्यो अन्तरेले जन्तरे भो बुढा बुढी रोगी, सक्ने जति सबैजना विदेशी न थाले, कसले हेर्ला यो देश खै भन्थे मास्टर बाले। सक्ने जति सबैजना विदेशी न थाले, कसले हेर्ला यो देश खै भन्थे मास्टर बाले। ल्याएको छु मैले तिम्रो घरको समाचार, साथीभाइ जोरीपारी गाउँको खबर। धन्यवाद। अलिकति बोला हुन्छ, अलिकति बोला म पढ्न जानको लागि अप्ठ्यारो भयो। अलिकति यता, ए होइन, यता ए ल ल त्यो त्यही होइन, त्यो पर्छ यति भए पनि। म केही कविता र गीतहरू अब पढ्छु। 32 सालदेखि कविता लेख्न थालेको हुँ, गीत लेख्न थालेको हुँ। मैले यो कविता सुनाउँदै गर्दा देश र परिवेश शीर्षकमा म दुईटा कविता सुनाउँछु। एक रस्ता नहोस्, अलिकति फरक स्वादको अनुभव होस् भन्ने हिसाबले मैले फरक पाटाका केही कविताहरू सुनाउने सोच बनाएको छु। निलो बह, यो मैले पढ्ने कविताको पहिलो शीर्षक निलो बह। यो मलाई जागिरले दिएको कविता हो। माओवादी द्वन्द्वको समयमा युद्ध विराम नै जस्तो भनौँ भएको अवस्था, दोस्रो कर्णाली महोत्सव हुँदै थियो। म पर्यटनसँग सम्बन्धित जिम्मेवारीमा थिएँ र त्यहाँ दोस्रो रारा महोत्सव हुँदै थियो। त्यहाँ जाने क्रममा मैले अनुभूत गरेका कुरा यो कवितामा लेखेको छु। देश अहिले पनि त्यस्तै छ जस्तो लाग्छ, त्यही कविता सुनाउँछु। देश एउटै हो भन्नुहुन्छ, झन्डा एउटै हो भन्नुहुन्छ, कानुन एउटै हो भन्नुहुन्छ, सरकार एउटै हो भन्नुहुन्छ, तर हामी किन आकाश पाताल जस्तै फरक छौँ? तर किन हामी आकाश पाताल जस्तै फरक छौँ?
तपाईँको शरीरकी लुगाबाट यी कस्तो मकमगाउँदो बास्ना आइरहेछ र मेरो शरीर भने लुगासहित पर परसम्म डुङडुङती गनाइरहेछ। म मुगुको बासिन्दा पूर्णबहादुर विश्वकर्मा। म मुगुको बासिन्दा पूर्णबहादुर विश्वकर्मा तपाईँ राजधानीमा बस्नेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ हवाईजहाज चढेर रारा हेर्न आउनुभयो र यसको सुन्दरताको बखान गर्नमा घन्टौँ घन्टा खर्च गर्दै हुनुहुन्छ। म छु यहीँ जन्मेर मर्ने उमेरको भइसकेँ, फेरि पनि राराले मेरो मन भने अझै खिच्न सकेको छैन। कहीँ तपाईँको पेट सधैँ भरिएको र मेरो पेट सधैँ भोकाएकोले यस्तो भएको त होइन? होइन भने तपाईँलाई प्यारो लाग्ने रारा र यो जुनेली रात मलाई किन आङभरि काँडा उमार्ने भएर रहेको छ? तपाईँ सरकारको ढुकुटी चलाउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ केमा नाप्नुहुन्छ? उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि। हिँड्दा पनि यो बाटोलाई तपाईँको जुत्ता र मेरो खुट्टाले नापेको छ। धुलो उड्दा त्यसको भिजाइ तपाईँको चस्मा र मेरो आँखाले भोगेको छ। पानी पर्दा तपाईँको छाता भिज्यो, मेरो भने फेरि घामले नसुकाएसम्म भएको आङको तातो पनि हराएको छ। संविधानको कुनै धाराले समानताको घोषणा गर्नु अर्कै कुरा भयो, होइन र त्यो भोग्य पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ भेट्टाउनुहुन्छ? देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो बह पनि त्यस्तै निलो छ। सुख शान्ति त डाँडा पारीकै कुरा भयो, यताका हामी त सास पनि राम्ररी फेर्न सक्दैनौँ। औषधि मुलो केही छैन र घाँटीको बीचमा पिलो छ। दस्तुर तिरेर किनेको नागरिकता प्रमाणपत्र बाहेक अरू के पाएका छौँ तपाईँले सर? दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले तपाईँले सर? अनुभूतिको तहमा ओर्लेर नढाँटी भन्ने हो भने कर्णालीतिरका हामी सबैको छातीमा राजधानीले गाडेको फलामे किलो छ। देशलाई दिमागले नाप्न बस्नुभएका तपाईँ योजनाकारसँग सोधिरहेछु, हजुर हामी बीचको यो असमानतालाई तपाईँ कहिलेसम्म समानता ठानिरहनुहुन्छ? नढाँटिकन भन्नुहोस् त, के तपाईँसँग कर्णालीको नक्सा त छ? धन्यवाद। यो शीर्षकमा मैले पढ्ने अर्को कविता हो अन्तिम तयारी शीर्षक। अन्तिम तयारी। रात आज त सुत, म जागराम बस्छु। रात आज त सुत, म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा आज यो तकिया कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको सिप धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ कुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा, आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरा पुर दुहुन चाहन्छु। आज आँखा झिमिक्क नगरेर यो समयलाई पुरा पुर दुहुन चाहन्छु म। आज सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सडको कसले पोत्तो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किच कन्ने शैलीमा आज म त्यसको पनि रहस्य पहिल्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको टाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खोडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगावै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तयार पार्छु। रात आज त सुत, म जागराम बस्छु। धन्यवाद। अब म दुईटा गीत वाचन गरेर सुनाउँछु। एउटा गीत यहाँहरूमध्ये केही हुनुहुन्छ जसले 36 सालको जनमत सङ्ग्रहलाई भोग्नु भएको छ, देख्नु भएको छ। 36 सालको जनमत सङ्ग्रहको घोषणापछि देश निलो र पहेँलोमा बाँडियो। निर्दलको पक्षमा पहेँलो र बहुदलको पक्षमा निलो झन्डाको प्रयोग हुन थाल्यो र गाउँ गाउँमा हरेक घरमा निलो कि त पहेँलो झन्डा गाडिन थाल्यो र त्यो जनमत सङ्ग्रहले सामाजिक सद्भाव पनि बिथोल्न थाल्यो एकचोटि। त्यो पनि मैले भोगेँ। कस्तो हुन्थ्यो भने निलो झन्डा गाड्नेको घरमा बिहे बटुल पर्यो भने पहेँलोलाई ननिम्त्याउने पनि हुन थाल्यो। पहेँलोको घरबाट लास निस्कियो भने निलोको घरबाट मलामी नजाने पनि देखियो। तर त्यो सामाजिक सद्भाव, खलबलिएको सामाजिक सद्भाव धेरै दिन रहेन। 46 सालमा झन्डै झन्डै त्यो तहमा त होइन तर अलिकति कम त्यस्तै परिस्थिति आयो र तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गीतहरूको एउटा क्यासेट एल्बम निकाल्ने प्रोजेक्ट बनायो। त्यतिखेर एउटा क्यासेट निकाल्न एउटा प्रोजेक्ट बन्नुपर्ने परिस्थिति थियो। अनि 10 जना गीतकारसँग गीत लेख्न भनियो। त्यो मध्ये म एकजना थिएँ। यो गीत मैले लेखेँ र गोपाल योन्जनले सङ्गीत गर्नुभएको थियो। तर त्यो प्रोजेक्ट क्यान्सल भयो र गीत रेकर्ड भएन। त्यसपछि धेरै चरणमा यो गीत कहीँ प्रयोग हुने कुरा गर्दा गर्दै भएन र अन्तिममा 59 सालमा यो गीत रेकर्ड भयो। त्यतिखेर अहिलेको प्रसिद्ध गायक स्वरूप राज आचार्य भर्खरै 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 आफ्नो परिचय बनाउने अवस्थामा थिए र यो स्वरूप राजको स्वरमा रेकर्ड भएको यो गीत आलोक श्रीको सङ्गीतमा तपाईँहरूले सुन्नुभएको हुनसक्छ। म आज आफ्नो ढङ्गबाट यसलाई पढ्छु। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। बाँडी चुडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ, विपत्तिको ठेस लागे साझा आँसु रोउँ भन्छ, पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नुपर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। अभावमा एउटै छाता दुईटाले ओढौँ भन्छ, उजाडिए एउटा घर सबै मिली जोडौँ भन्छ, भन्ज्याङको भोको पेट मधेसले भर्नुपर्छ, विघ्न परे फाँटलाई लेकहरू झर्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। धन्यवाद। हामी धेरैजसो भन्छौँ राष्ट्रिय भावनाका गीतहरू। म चाहिँ राष्ट्रिय गीत वा राष्ट्रिय भावनाका गीत भन्न भन्दा सामाजिक सरोकारका गीत भन्न रुचाउँछु। त्यही सामाजिक सरोकारका गीतहरूमध्येको एउटा अर्को गीत सुनाउँछु म। त्यो सुनाउने क्रममा एउटा सानो सम्झना पनि सुनाउँछु। डाक्टर भीमार्जुन आचार्यलाई यहाँहरूले नेपालको नामुद संविधानविदका रूपमा चिन्नुभएको छ, सुन्नुभएको छ। भीमार्जुन आचार्य अर्जुन मिलनको नामबाट गीत पनि गाउनुहुन्छ, लेख्नुहुन्छ र सङ्गीत पनि भर्नुहुन्छ। एक दिन भीमार्जुनजीले भन्नुभयो, दिनेश सर म आउँछु है घरमा, हुन्छ। आएपछि भन्नुभयो, मलाई मनपर्ने गीतकारहरूको एक एकवटा गीत लिएर एउटा एल्बम निकाल्ने विचार छ, मलाई एउटा गीत दिनुहोस्। मैले केही गीतहरू सुनाएँ र उहाँलाई मन परेको एउटा गीत दिएँ। अनि त्यसपछि मैले भने, तपाईँ आउनु भएको छ, एउटा गीत सुनाइहालौँ भनेर यो गीत मैले भीमार्जुनजीलाई सुनाएँ।
सुनाएपछि उहाँले के भन्नुभयो, सर अघि लिएको गीत म फुर्सदमा गर्छु, यो चाहिँ तुरुन्तै गर्छु, मलाई दिनु पर्यो। अनि मैले भने गीत दिन त आपत्ति होइन, तर तपाईँ त अर्जुन मिलन हो, म अर्जुन मिलनलाई चाहिँ यो गीत दिन्न। यदि तपाईँ डाक्टर भीमार्जुन आचार्यको नामबाट गीत गाउनुहुन्छ भने चाहिँ म तयार छु। भीमार्जुन आचार्यले गाउँदा त्यसले यो गीतको सान्दर्भिकता अलिकति बढाउँछ। अनि उहाँलाई पनि अप्ठ्यारो पर्यो। अनि लामो सोचपछि उहाँले मेरो आग्रहलाई स्वीकार गर्नुभयो र भीमार्जुन आचार्यको नामबाट सम्भवतः यो गीत नै पहिलोचोटि आयो। त्यो गीत म यहाँहरूलाई सुनाउँछु। यसको सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। लुकी चोरी देशको भाग आफैले पो खायौँ कि, धितो राखी यो देशलाई नयाँ लुगा लायौँ कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी चुक्यौँ, कुन ठाउँमा लडखडायौँ, कहाँ कहाँ हात झिक्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ।